तेरू उतै छ, तुकमान उतै छ, त्यहाँपछि अरू अरू पनि छन्, तिन केटाहरूलाई पनि सन्देश पठाउनु पर्यो। यसलाई मर्मत सङ्घारको लागि अब सधैँभरि त दैव त निश्चय पनि लाग्ने छैन। अब कुनै बेला त दैवलाई पनि अब चाहिँ जितेर हामीले चाहिँ दैवको पनि मन जितेर हामीले काम गर्नुपर्छ, अलिकति ध्यान दिनु पर्यो। पितृहरूलाई सबैभन्दा हाम्रा कुल भनेको देवी देवता भनेको हाम्रा पितृ हुन्। पितृको लागि अलिकति संरक्षण अलि राम्रोसित गर्नुपर्ने अवस्था देखिन्छ। र सेवा नै धर्म भन्ने कुरो त अब सबैलाई थाहा छ। हामीले सेवा गर्नुपर्छ दुःख पाएकालाई। जस्तै अलिकति हाम्रो भावी सन्तानमा चाहिँ अलिकति कमी कमजोरी को छ त्यस्तालाई चाहिँ अलिकति हेरफेर पनि गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर सबैभन्दा त हामी सक्रियताको आवश्यकता देखिन्छ। सक्रिय भयौँ भने हामीले आँटेका कुनै पनि कामहरू चाहिँ हामी सफल गर्न सक्छौँ। अब हामी यदि सक्रिय नै छैनौँ भने पाएदेखि त चाहिँ कुनै पनि कामहरूलाई चाहिँ सफल पार्न अलिकति गाह्रो पर्छ। मनले त सोच्छ, तर चाहिँ हामी चाहिँ काठिएर चाहिँ अब कोही अर्काको चाहिँ झोला बोकेर झोले भएर चाहिँ हिँड्ने अवस्था हुनुपर्छ। गर्दाखेरि त्यसले गर्दा हाम्रो सन्तानमा, हाम्रो भाइहरूमा, हाम्रो दाईहरूमा, छोराहरूमा, छोरीहरूमा पनि अब म के भन्न चाहन्छु भन्दाखेरि सबैले ध्यान दिएर हो यो चिजलाई चाहिँ हामीले चाहिँ अलिकति मनमा लागेर गर्नुपर्छ है। हामीले चाहिँ यो 5 रुपियाँ 10 रुपियाँ चाहिँ यो भेटी चढाएर यहाँ चाहिँ हुनेवाला केही होइन। कमसेकम एउटा काम चाहिँ यहाँ तारबेरका काम पनि छन्, तारबेरहरू गर्नु छ। मन्दिर अब पुरानो भएको छ, मन्दिर त्यसलाई भत्काएर फेरि पुनः नयाँ निर्माण गर्नु छ। र त्यसपछि गएर यहाँ चाहिँ अब अन्तिममा हाम्रो सबै सिँगार पटार भयो भने हामीले चाहिँ यहाँ अब कुन रङका फुलहरू लगाउने, अब कुन कुन जातका बिरुवाहरू लगाउने भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ अब बिस्तारै सुरुवात हुन्छ। र शिलान्यासका कुरा पनि निस्क्यो अघि नै हाम्रो यहाँ, जो हामीले गरेका चाहिँ अब सुरुवात गरेका छौँ। हामी भाइदेखि लिएर, भाइ भन्दा पनि हाम्रो हामी उपल्लो स्तर हाम्रा चाहिँ बाबुदेखि लिएर बाबुका नामदेखि लिएर हामी छोराहरू, त्यहाँबाट हाम्रा छोराहरू, त्यहाँबाट छोराका छोराहरू, यस्तै यस्तै गर्दा शिलान्यासको पनि एउटा यहाँ आवश्यकता छ। किन भन्दाखेरि यहाँ सारूहरूले हाम्रा चाहिँ पछिका भावी पिँढीहरूले चाहिँ हाम्रा चाहिँ बाजेहरूले बाबुहरूले यस्तो चाहिँ अब मन्दिर बनाएर मन्दिरमा चाहिँ यस्तो शिलान्यास लेखेर नाम लेखेर राख्नु भएको रहेछ है भन्ने कुरा भोलि बिहान चाहिँ भोलिका पछिका चाहिँ भावी छोरा नाति पनाति फलातीहरूले पनि देख्न सकुन् भन्ने यस्ता यस्ता कुराहरूलाई चाहिँ लिँदै म धेरै बोल्न नचाही, अलिकति समयको पनि अभाव देखिन्छ। अब किन भाइहरू चाहिँ टाढा टाढाबाट आएको अवस्था छ, गर्दाखेरि अब जाने भन्ने कुराहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि अब आजको यो मेरो दुई चारवटा कुराहरूलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै र म पनि चाहिँ यस छोटो वक्तव्यलाई अन्त्य गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
उपस्थित समाजसेवी तथा आजका मुख्य केन्द्रबिन्दु प्रमुख अतिथि आदरणीय मानबहादुर प्रभु, समाजसेवी
का भाइ अब भाइ पर्छन् होइन, अब तिनीहरू अब कता कता छन्, मैले त बारम्बार भन्छु होइन, हामी सङ्गठित हुनुपर्छ, एकजुट हुनुपर्छ। एकजुट भइएन भने हाम्रो कुनै पनि काम हुन्न, अरूले नि हेप्छन् भनेर बारम्बार भन्छु। र कुनै पनि काम हुन्न, राजनीति गर्नुहोस्, कुनै काम पनि मिलेर नै सक्सेस हुने हो। यिनी कुराहरू मैले बारम्बार भनिरहन्छु। र बुद्धिमान लगाउनुहोस्। अब बुद्धिमान बारेमा त तपाईँलाई थाहै छ, हेर्नुहोस्, अरूलाई त सायद ल्याउन सकिएला र दिदीबहिनी अथवा आमा बुवाहरूलाई चाहिँ सबैलाई चाहिँ भेला बनाएर चाहिँ यहाँ उपस्थित गराएर अलिक भव्य र सभ्य तरिकाले चाहिँ उपस्थित गराएर अलि रमाइलो गरौँला भन्ने आशा पनि छ। हजुरले आफ्ना आफ्ना ठाउँबाट पनि तिनी आफ्ना परिवारलाई ल्याउने प्रयत्न गर्नुहोला, मैले पनि गर्छु। सुषमा बहिनीले भनिन् अब यस्तो यस्तो अङ्कलले दाइले उताबाट ल्याउनु पर्छ, उताको चाहिँ दाजुभाइलाई भन्ने कुरा गरिन्, त्यो मैले पूर्ण रूपले चाहिँ प्रयत्न गर्नेछु र सायद जुट्छन् होला होइन। तपाईँ हामी मेन चाहिँ मिल्नु पर्यो। हाम्रो चाहिँ एक आपसमा चाहिँ मेलमिलाप भएन भने भोलिका दिन कुनै पनि केही पनि हुन्न। जस्तै चुनावमा हेर्नुहोस्, चुनावको कुरा गर्दाखेरि त्यही बुद्धिमानले मलाई हिजोको दिन सहयोग गरेन, उसले चाहिँ कुरा काट्दै हिँड्यो। गर्ने हो, नगर्ने होइन, गर्ने हो, सक्दो चाहिँ सहयोग गरिन्छ होइन। अब गर्ने हो, सबै मिलेर गर्ने हो र सबैलाई चाहिँ गर्ने हो भनेर चाहिँ भन्न पनि पर्यो दाजुभाइ दिदीबहिनीहरूलाई पनि होइन। त्यो हिसाबले चाहिँ गइयो भने हामी चाहिँ बल्ल सक्सेस हुन्छौँ। यसमा चाहिँ हाम्रो मिलाप एकता हुन्छ र सबै कुरा राम्रो हुन्छ भन्दै अब धेरै कुरा त अङ्कलहरूले भनिसक्नुभयो, कुरा तिनै नै हुन् जति घोटे पनि भन्दै यो सारू मिटिङ र कार्य समितिलाई शुभकामना दिँदै फेरि 82 वैशाख 3 गते भेट हुने बाचा राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। हवस् त, नमस्ते।
मानबहादुर सारूजीले पनि एकदम छोटो मिठो कुरा अब आफ्नो मन्तव्य राखी हामीहरू माझ जानुभयो। उहाँको कुरा सुन्दाखेरि हामीहरू दाजुभाइ भनेको एकदम एकजुट हुनुपर्छ। हामीले एकजुट भयो भने जे कुरा नै गर्न सक्छ। हामीहरू फुट्ने होइन, जुट्ने हो र हामीहरूले मन्दिर जस्तो कुरालाई सबैले ध्यानपूर्वक तरिकाले काम गर्नुपर्छ भनिराख्नु जानुभएको छ। उहाँको बारेमा अब धेरै कुरा मैले अब बढाइ फढाइ गर्न पनि अब त्यति नभनौँ, समयले पनि अब हामीलाई माया मार्दै गइरहेको छ, जाडो हुन लागिरहेको छ। र हजुरहरू सामु मैले पनि यसो केही समयको लागि मलाई पनि एउटा केही शब्द राख्नुको लागि मैले हजुरसँग अनुरोध गर्दै मैले मेरो केही मन्तव्य राख्न चाहन्छु। हजुरसँग मैले एउटा मन्तव्य राख्न लागि अनुरोध गरेँ। मैले मन्तव्य राख्ने क्रममा आजका यस सभाका प्रमुख अतिथि, आजका यस सभाका अध्यक्ष ओमबहादुर सारूज्यू, आजका प्रमुख अतिथिज्यू श्री मानबहादुर सारूज्यू, विशिष्ट अतिथि श्री जङ्गबहादुर सारूज्यू, अतिथिज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नानी बाबु, सम्पूर्ण सारू परिवारहरूमा मेरो तर्फदेखि सबैलाई नमस्कार टक्राउँदै मैले केही आफ्नो भनाइ राख्न चाहन्छु। भनाइ भन्ने कुरो के छ भनेपछि हेर्नुहोस्, हामी सारू खानदानी दाजुभाइहरू त धेरै कुरा मन्दिरको बारेमा हामी एकजुट हुनुपर्छ यिनी कुरा गर्नुभयो। यो कुरामा मैले जोड्न गइनँ। किन गइनँ भनेपछि अब मेरो फेरि अर्को सोचतिर म ढल्किन गएँ। हामी बाबुहरूले आफ्ना छोरा नानी बाबुहरूलाई हामीहरूले शिक्षाको लागि कसरी हुन्छ, शिक्षाको लागि एकदम ध्यान दिउँ। शिक्षा भएन भने हामीहरूले हाम्रो भिजन लिन सकिन्न। भिजन नभएपछि जे पनि हामीले काम गर्दा बिगारेर मात्रै बुद्धि आउँछ। त्यस कारणले हामीले सबैभन्दा ठुलो कुरो पहिला हामीले शिक्षा कसरी नानी बाबुलाई आर्जन दिलाउने हो भन्ने कुरामा नानी बाबुहरूलाई शिक्षाको लागि एकदम जोड दिन लागि मैले हजुरहरूलाई सामु मैले आग्रह गर्छु। र शिक्षाको साथसाथ फेरि अर्को 2 नम्बरमा फेरि मैले राजनीति पनि अहिले हामीहरूले पनि गर्नुपर्छ। अब राजनीति गर्दैन भने हामीहरूले हेर्नुहोस्, महिनाको लाख रुपियाँ 4 लाख रुपियाँ कमाउने हाम्रा छोरा बाबुहरू अब होलान्, आफ्नो सारू खानदानमा होलान्, तर राजनीति हामीहरूलाई थाहा भएन भने एउटा बाहुनको छोराले ठेला घुचुट्नेको बरु त्यति पावर हुन्छ, तर 4 लाख 5 लाख कमाउने उसको विदेशमा गएर कमाउने मान्छेको राजनीतिमा बारेमा थाहा भएन भने त्यसको केही पावर हुँदैन। यस कारणले हामीहरूले शिक्षाको साथ राजनीति पनि बच्चालाई अगाडि सार्नुपर्छ भन्ने मैले सबैलाई आग्रह गर्दछु। र तेस्रो नम्बरमा छ फेरि हाम्रो स्वास्थ्य। हाम्रो यस सारू खानदानमा हामी स्वास्थ्य कसरी जाने हो? अहिलेको हाम्रो वातावरण कुल एकदम बिग्रिँदै गएको छ र खानपिनमा पनि हामीले एकदम नराम्रा कुरा प्याकिङ चिजहरू खाइराखेको छ भन्यो भने धुम्रपान मद्रपानमा हामीले धेरै लोभिँदै गएका छौँ। यस्तो चिजमा हामीले खाएर हाम्रो स्वास्थ्य एकदम बर्बाद भइरहेको छ। यस्तो चिजहरूलाई हामीले जङ्क फुडहरू यिनी चिजहरू यस्ता प्याकिङ गरेको प्याकेजिङ चिजहरू हामीले सकभर नखाऊँ, शुद्ध पानी खाऊँ, शुद्ध चिजहरू सब्जी फलफुलहरू दुधहरू खाऊँ भन्नेलाई सबैलाई मैले आग्रह गर्छु। र यस्तो चिज खाएपछि हाम्रो शरीर तन्दुरुस्त हुन्छ। तन्दुरुस्त भएपछि अब फेरि हामीहरू अब जे पनि काम गर्न सक्छ, रोगले अब नसमाझी हामीले जे पनि आत्मसङ्ग गर्न सकिन्छ। रोग दुख बिमार भएन भने फेरि अर्को कुरो फेरि अब हामीहरू समृद्धि हामी कसरी गर्ने, समृद्धि भनेपछि पैसा हामीलाई कसरी कमाउने भनेर गर्नु गएँ। अब हामी दुख बिमार नै भइएन भने हाम्रो पैसा बच्छ र हामी त्यही मुताबिक हामी समृद्धि पैसा कमाउन सकिन्छ। त्यस कारणले हामीले पैसा कसरी कमाउने भन्ने कुरामा हामी पनि त्यसो होइन, कोही अहिले हाम्रो अतिथि कोहीले भनिसक्नुभयो पैसा पनि एकदम कमाउनु पर्छ। पैसा कसरी कमाउने भन्ने कुरामा हामीहरू अब ढल्किनुपर्छ र हामीभन्दा मुनिका बालबच्चालाई पैसा कसरी बचत गर्ने भन्ने कुरा पनि हामीले सिकाउनु पर्छ। र फेरि अब लास्टमा पाँचौँ नम्बरमा भन्दा फेरि हामीहरू फेरि खुसी कसरी जाने, हामी स्वास्थ्य बिमारी भइएन, समृद्धि पैसा कमाउन सक्यो भने फेरि हामी बल्ल खुसी भइन्छ। हामी कसरी खुसी हुने कुरा भनेर हामी सबभन्दा ठुलो रोगी हुन भएन, पैसा सङ्कलन गर्नु पर्यो र राम्रो आफूले सोचेको चिजहरू भरिपूर्ण भयो भने बल्ल हामी खुसी भइन्छ। यस कारणले हामीले राम्रो चिजमा ख्याल गर्नु पर्यो, नराम्रो चिज खानु भएन, पैसा कसरी कमाउने हो तिनी कुरा गर्नु पर्यो र हामी खुसी कसरी हुने भन्ने कुरामा हामी लाग्नुपर्छ। र हामीहरूलाई पनि छोरा नानी बाबुहरूलाई पनि हामीले बढाइ पढाइ फकाइ फुकाइ गरेर पनि हामीले काम गर्नुपर्छ, काम गर्न सिकाउनुपर्छ। हामी छोरो मान्छे, हामी सारो खानुमा छोरो भएर आइएछ भने हाम्रो कर्तव्य हो, नै भने छोरी भएर आउनु पर्ने, छोरी भएर हामी आइएन, हामी छोरो भएर आएछ भने हामी सारो खानदानको हामीले इज्जत, हाम्रो बाबुबाजेको पुर्खा, आफ्नो बाबुआमाको इज्जत, हाम्रो इज्जत र हाम्रो यस सारू खानदानको इज्जत कसरी धान्ने हामी तपाईँ हाम्रो सारू छोराहरूमा टाउकामा छ। त्यस कारणले हामीले राम्रो तरिकाले हाम्रो इज्जतलाई सोचेर काम अगाडि बढाउनु पर्छ भन्दै म आज सञ्चालक केही काम सञ्चालक गर्दाखेरि कुनै मबाट केही गल्ती पनि हुन गयो होला, गल्ती भएमा केही सुध्रिने मौका दिनुहोला, गल्ती भएमा क्षमा चाहँदै आजको यस कार्यक्रमलाई केही कार्यक्रममा केही भनाइ राख्न आजका यस सारू खानदानी समूहका अध्यक्षलाई आफ्नो भनाइ राख्न भन्दै र आजको यस कार्यक्रमलाई समापन गर्नको लागि हार्दिक अनुरोध गर्दै म आजको सञ्चालक यस कार्यक्रमबाट बिदाबारी हुन चाहन्छु। जय मूलवासी।
धन्यवाद सञ्चालक भाइ गणेश तथा हाम्रो सारू दाजुभाइको कमिटी अन्तर्गत सचिवको रूपमा काम गरेको र आजको हाम्रो यस दाजुभाइको कमिटीमा सर्वप्रथम प्रमुख अतिथिको रूपमा हाम्रो मानबहादुर छोरो भतिजी, जो कि यस शिवगङ्गा नगरपालिका अन्तर्गत हाम्रो मगर समूहको के भन्छ अरे मगर समूहको अध्यक्ष भएकोमा हामीलाई खुसी लागेको कारणले गर्दाखेरि हामीले हाम्रो भतिजो छोरोलाई एउटा अतिथिको रूपमा ग्रहण गरेका छौँ र हामीले उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अध्यक्ष अहिले मैले त उपाध्यक्ष भन्दैछु, अध्यक्ष।
र त्यसै तरिकाले हाम्रो वरिष्ठ सल्लाहकारमा हाम्रो यहाँ जङ्गबहादुर दाई हुनुहुन्छ र त्यसै अन्तर्गत सल्लाहकारमा मुमबहादुर दाई पनि हुनुहुन्छ र हाम्रो उपाध्यक्षको रूपमा दाई दिलबहादुर दाई हुनुहुन्छ र हाम्रो वृद्ध पितृ बुबा निमबहादुर हुनुहुन्छ तथा हाम्रो प्यारा छोराहरू रेशम र मोहन र सबैलाई फेरि पनि मेरो तर्फबाट ढोक नमस्कार तथा आशीर्वाद। कुरो त धेरै दाईहरूले पनि गर्नुभयो, सबै दाईहरूले गर्नुभयो। मैले केवल एउटा सञ्चालक अन्तिम गर्ने प्लस एउटा कार्यभार सम्हालेको एउटा अध्यक्षको रूपले गर्दाखेरि र प्लस समयको पनि त्यति धेरै नभएको हुनाले केही सर्टमा मैले भनिरहेको छु। सबै दाइहरूले भनिसक्नुभयो र सबै कुराहरू यथार्थ रूपमा हाम्रो सुषमा छोरीले भनिन्, धेरै खुसी लाग्यो र सुषमाको लागि पनि हाम्रो दाजुभाइको तर्फबाट एक फेर गर्जेर ताली मारौँ ल। र त्यसै अन्तर्गत अरू सबै भन्ने कुरो सब भनियो र समयको अभाव पनि छ र त्यस कारणले गर्दा पनि हाम्रो यो मिटिङ महिनावारी हुनुपर्ने थियो, त्यो पनि समयको अभावले गर्दाखेरि अलिक टाढा लैयो, जसमा 3 महिना यानि कि त्रैमासिकको रूपमा राखियो र जसमा त्रैमासिकमा पनि अझै दाजुभाइहरू अलिक टाढा टाढा भएको कारणले गर्दाखेरि असहमत भएकै छन् र त्यो भएको कारण पनि शिक्षाको कमी त होला भन्छन्। शिक्षा कमी भनौँ भने हामी उपस्थित भएका छौँ र हामी पनि त्यति शिक्षामा चाहिँ एकदम निर्भरता भएका त होइनौँ र एउटा हामी व्यवहारमा मात्रै उत्रेको कारणले गर्दाखेरि हाम्रो एउटा दाजुभाइको जमघट गरेका हौँ र त्यस्तै तरिकाले हाम्रा तिनी भाइ छोराहरू पनि अझै शिक्षा त परै जाओस्, व्यवहारको रूपमा पनि नउत्रेको कारणले गर्दाखेरि होला भन्छु, ताकि हाम्रो यो दाजुभाइको मिटिङ या दाजुभाइको एकजुटता हुनुपर्छ भन्ने उहाँ भाइ नानी के अरे छोराहरूलाई पनि दिमागमा यो सङ्कल्प नभएको कारण होला र त्यो अवश्य हुनेछ।
बाबु गर गर
र हाम्रो शिक्षा ऐन माइलो भाइले भन्यो, शिक्षाको रूपमा हामीले चाहिँ बल गरौँ भनेर भनिराखेको छ।
तल हेर्न।
हो, तब यो कायम हुन्छ जब शिक्षा हुन्छ या शिक्षाको साथमा व्यवहारमा उत्रिन्छ, यो सबै त्यतिखेर मात्रै कायम हुन्छ, तसर्थ नत्र भने यो कायम हुँदैन।
खै बाबु नछेक त, छोड्नु बाबु हात। ल भएस्,
त्यस कारणले गर्दाखेरि हामीले आगामी आउँदो बालबालिकालाई शिक्षामा एकदमै ध्यान दिलाउनुपर्छ।
मेरो छ न, खोइ कतिमा छ।
हाम्रो त जसोतसो अब अवस्था गयो र यो शिक्षा नै ठुलो रहेछ भन्ने म बुझ्छु र शिक्षालाई नै हामी दाजुभाइले सबैले जोड दिनुपर्छ र सबै चिजलाई चाहिँ अझै अर्को समयमा सबै कुराहरू छलफल अझै गहिरो रूपबाट गरौँला। यिनी मन्दिर सन्दिर यिनी सबै चिज अब भनिसक्नुभयो र अहिलेको हाम्रो यो दाजुभाइको मिटिङमा जति पनि सङ्कल्प गरेको चाहिँ सङ्कलन गरेको चाहिँ पैसा 1 लाख करिब 7,000 कति यस्तै भएको छ र नेक्स्ट टाइम अझै यसको वृद्धि हुँदै जान्छ र यसलाई पनि हामीले चाहिँ यति हामी आफ्नो भाइले मात्र जम्मा गरेर गरेका छौँ र गएको पैसा पहिलादेखि गएको चाहिँ तिनी पैसाहरू रकमहरू जसले दिनुपर्ने थियो त्यो पनि नदिएको कारणले गर्दाखेरि त्यो पनि त्यति नै त्यही नै अस्तव्यस्त छ। अगर दिएछन् भने ठिकै छ, नदिएछन् भने पनि त्यसलाई हामीहरू दाजुभाइले पुनः फेरि छलफल गरेर र उनीहरू पनि आएछन् भने यति दिएछन् भने ठिकै छ, नदिएको खण्डमा भने त्यतिको छैन। र हाम्रो यो सोच हो कि उनीहरू यति पैसा लगे तापनि हामीबाट टाढा नहुन् भन्ने कुरो हामी दाजुभाइको पुरा सङ्कल्प हो भन्दै मेरो यो आज यो हाम्रो दाजुभाइको सानो मिटिङ प्लस यो छलफल कार्यक्रम यहीँ सम्पन्न गर्नको लागि अनुमति चाहँदै म विसर्जन गर्छु। धन्यवाद।
नास्ता पनि पाकेछ। ल अब अन्त्यमा चाउचाउ पकाइदिएछ नानीले। सालदेखि बस्दै आउनुभयो।
र के भन्छ
त्यही
सुरुमा को हुनुहुन्थ्यो यहाँको अध्यक्ष?
यो पैसामा यो नजर लगाउने होइन कि,
अहिलेसम्म त मैले चाहिँ गरेको छु।
हजुर नै हो।
नजर लगाएर हाम्रो पैसा डुब्यो नि।
ए ल ठिक छ। नन्दबहादुर सारू, दिलबहादुर सारू, मनबहादुर सारू, जङ्गबहादुर सारू, कुलबहादुर सारू, ओमबहादुर सारू, मानबहादुर सारू, गणेश सारू।
ल आज कार्यक्रममा भ्याइयो।
ल ल,
यो पहिलाको अझै अर्को पनि छ साथी, योभन्दा सुरुमा यो हराएको काम यहाँ छ।
बिचमा हरायो फेरि।
त्यो हरायो त फोटो नखिच छोरी, हराएको त फोटो नखिच छोरी।
त्यो हरायो।
ल ठिकै छ।
यता आउनु।
छोरी आउन बसौँ
हजुर
नेतृत्व तहमा अध्यक्ष भनेर हेर्छ नि त्यहाँ अध्यक्ष
दाइ बस्नु। यति होला अनि म दिन्छु है।
छ छ छ।
भूमिका।
खान्छन् भर्खर साँझ यस्तै बोतल एक बोतल खान्छ।
मैले त खाँदिनँ, म भेज हो।
दलवालो झन् छ नि मिटवाला।
यिनीहरूले चाहिँ
कहाँको थियो?
ल लिउँ सबैले है त।
ल खाइसके।
कति छ र आई?
हामी त कहिलेकाहीँ 180 बाई 100 पो हुन्छ, धेरै भयो।
कति एमएम खाने?
मेरो 92 पो थियो।
बढ्ला जस्तो त छैन त।
बिपी हाई होला जस्तो देखिनु।
के हो नाति हो तपाईँ त पलाइ देख्नुहुन्छ। अब मैले अब दिपेशलाई बिहा गरेँ भने तपाईँले त नाति पलाइ देख्नुहुन्छ, आमा पारिदिन्छु तपाईँ त भनेर हाँस्नुहुन्छ। तर यो खानु भएन, हाम्रो रक्सी नपार्नुहोस्। तपाईँले यो पार्ने रक्सी खायो भने अरूलाई बेच्ने तपाईँलाई सराप छ।
त्यो
रक्सी पारेन भने
राजकुमारी दिदी अस्ति यहाँ भेट भएको मान्छेले तोनो टाढा आएर चाहिँ दिदी यहाँ चाहिँ त्यहीँ कालोपाले माइलाको दोकानमा भेट भयो। त्यो रक्सी लिएर
नमिसाउनु त
नबिसाउने
पलातिनी भन्छ यहाँ
हो
को पलातिनी होइन त, को भन्ने हो, मेरो टेकेको छोराको छोरी जन्मेछ अझ चाहिँ पलातिनी।
हो।
ओहो, त्यहाँबाट चाहिँ कोसीहरू के भने हामी कति वर्ष पुग्यौँ अरे भाइ, तर म त ल ल सँगै सँगै भन्नु। अहिले 57मा लाग्नु सुरु भएको हेर त, म त पलातिनी देखेर आएको, म त चाहिँ 70 पुगेर भएको छु भन्छ यहाँ।
खुसी भएर
म नि अचम्म परेँ कि अब
म त गरम पानी लिएर हिँड्छु म त।
पलातिनी अब चाहिँ त्यो दिदीबाट चाहिँ अब देखेपछि त अब हाम्रो त पलातिनी भएको कुरा होइन, बाबाको त झन् खलातिनी
खलासी बाको त बा
भनेपछि अब
सानो त्यो बिहा गरेपछि त
हाम्रो बा त बस्दा सँगै बस्दा त छोराहरूसँग त दाजुभाइ जस्तो देखिनुहुन्छ होइन बुढा बा त।
बिहा गर्नु आएको थियो
तर
के के भन्छ त बल्ल यसो बिहा गर्ने बा
हेर्नु न
नाति देखिसके हामी।
त्यो लाजको मुर्दा।
अस्ति त चाहिँ ए अस्ति न हिजो हो कि हिजो म कहाँबाट हिजो।
हो, कोही आमसभा भेला कोही चाहिँ यसो चाहिँ कार्यक्रममा चाहिँ बोल्न पऱ्यो भने पनि बोल्न सक्ने क्षमतावान भए पनि त धेरै ठुलो कुरो हो। आफ्नो कुरो राख्न पाइयो भने होइन, अरू त जेसुकै होस् न, काङ्ग्रेस एमाले चाहे जोसुकै व्यक्ति
यो भाषण गर्ने पनि तरिका हुन्छ कि अब यहाँ बोल्दा त्यही हिसाबले बोल्न पर्यो। अब जस्तै कुनै
ठाउँ अनुसार
ठाउँ ठाउँमा भन्नु पऱ्यो।
नेतामा त्यही अनुसार दिन पर्यो, भाषण दिन पर्यो। राजनीतिक पार्टीको जुट्दाखेरि त्यही तरिकाले भाषण गर्न पर्यो।
गाँठेवाला मान्छे छन्, गाँठेवाला भाषण दिनु पर्यो भन्ने।
जसले रक्सी खाएन उसले भन्छ।
होइन सुन्दिने मान्छे चाहियो नि, कोहीले खान्छ भने कोहीले सुन्दिन पर्यो, कोहीले कुरा गर्छ भने कोही हाँसिदिनु पर्यो।
तर यिनी बुटोलो मान्छे पापी छन् फेरि।
है आयो हेर।
मेरो हात भाँचिएकोले उल्टो त उता सुभाषको बाउलाई भेट्न जान्छस् भन्छन् गाले। मैले हो कि मैले महामारी होटेलमा
भेट्न आएको
यिनले फोन पनि गरेनन्, केही पनि गरेन, मैले पनि गरेन। हिजो यहाँ भिडियो कल गर्नु मैले थाहा पाएको थिएँ, मलाई रिस उठेको थियो।
अब यस्तो छ नि, बच्चा भोकाएपछि रुन्छ कि आमाले कराउँछ थाहा त हुन्न नि।
तपाईँले फोन गर्नुभएको थियो, मैले थाहा पाएको थिएँ
हात भाँचेर बुढो गएर 10-15 दिन कहिले बसेछ, हामीलाई फोन नगरे हामीलाई कहिले थाहा हुन्छ त?
भनेर मैले ऊ फर्काएको कि मैले।
गल्ती त हामीलाई मात्रै यो मान्छेले कुरो पस्किन्छ छोराले, आफ्नो पनि त गल्ती स्वीकार न। बुटोलमा 10-15 दिन कति दिन बस्यो, आज साधन माध्यम छ।
बाख्रा साह्रो भयो।
ए माइला बा, ए काँडा बा, म त यहाँ आएको छु त भनेर फोन गर्ने कि नगर्ने?
त्यसो
आफूले सकेन भने अरूलाई फोन गर्छ भनेर लगाउने कि नलगाउने? अब हाम्रो यहाँ आएर हात हात थाहा छैन। यताबाट हामी हेर्नुहोस्, सुन्नुहोस् न, यता आएर हाम्रो मिटिङ बसेर हेर्नु, आँखाभरि कचरा हेर्नु, सप्लाईको भेडा जस्तो गरेर गइरहेछ, भित्रको बाख्रा जस्तो गइरहेछ हेर्नुहोस्।
डिस्चार्ज भएर घर फर्किँदा हामीलाई थाहा छैन।
त्यही पनि के गर्छ छोराले भनेर ख्वास्स गाइन जस्तो गरेर बस्यो हेर्नुहोस्। त्यहाँदेखि त्यो हाहा र हो गरेर हामी पलाएर अब रक्सी खाएको मान्छे जस्तो बस्नु पऱ्यो। बस्यो फेरि हुक्यो, त्यहाँबाट कुरा भ्याइयो छोरा भनेर भ्याइयो भन्यो, त्यहाँबाट हाम्रो कुरा सुन भन्यो, फेरि हामीले फेरि बढाइदियो फेरि हेर्नु। ल भन्नुहोस्, यो भन्दाखेरि त्यत्रो दिन बसेसम्म बस्दाखेरि यो मान्छेले फोन गर्ने नगर्ने हाम्रो छोराले।
हो त,
अब अहिले हाम्रो थाहै छैन त ठिकठाक छ भने चाहिँ हामी त आफ्नो पाराले हिँड्नेछ बुढो बुढो जस्तो। आफ्नै कुमारले घैँटो छोरा जस्तो छोरा त होइन नि, आफ्नो ब्याथमा त बढाइ भाइ त गर्ने होइन नि। हाम्रो पनि मनमा बुझेर कुरा भ्याइदिउँ न भन्ने कुरो मेरो कुरो हो कि।
होइन दुनियाँले, होइन दुनियाँले लापे आउन
कस्तो लाग्यो छोरा? बाल्दै बाल्नु भएको हेर्नुहोस्, त्यो अल्गो साझा बुढो थियो खोलाले लगेको थिएन, त्यो साझा सुको थारीमा फेरि उनी हेर्नुहोस्।
धेरै छ।
म पनि मजाले जगल ढुङ्गाको ढुङ्गा जस्तो मजाले बसेँ म पनि हेर्नुहोस्। तिमी जति उफ्रे पनि काम लाग्दैन माइजू, तिमी खोला र साझा रुख थियो कि अल्गो शीतल छाया थियो कि।
खोलामा बसेको थियो, खोला थियो, खोला।
ढिकोमा त यत्रो साझेको रुख त्यो कि तरुनी बसाल्नु भयो त अझै दुई चारवटी।
सुन्नुहोस् न, उता सिधाबाट घुमेर आउँदा सोसाइटी आउँदाखेरि के त्यहाँदेखि हेर्नुहोस् अब मेरो बुढीलाई हेर्नुहोस्, मेरो बुढीलाई छोरी भन्ने,
त्यत्रै बसेन अरे, दाग लगाउनु भयो अरे।
मलाई ज्वाइँ गरे। म त तिमीलाई त सासू त भन्दिनँ, तिमीलाई माइजू भन्नु त। अनि ठिकै त भन्नुभयो सर भान्जाले, भन्न बेमारी बुझ्यो के गर्नु, ठिकै त भन्नुभयो। मसँग आएछ त उहाँले मलाई मामा भन्नु त, मसँग आए तँलाई माइजू भन्नु ठिकै त भन्नुभयो भने हेर्नुहोस्। त्यहाँबाट मैले भने हेर्नुहोस् माइजू, तपाईँ हेर्नुहोस् यो साझाको रुख त्यो उफ्रे पनि तपाईँको जित हुँदैन, तपाईँले मसँग जित्न सक्नुहुन्न। हेर्नुहोस् साइनोमा के त हेर्नुहोस्, तपाईँ थामीको सहतमा हुनुहुन्छ भने म थामीको छोरी बिहारे मैले तपाईँलाई सासू भन्यो भने बारे म दुध थियो गर्नु पर्थ्यो। हेर्नुहोस् थामीलाई छोडेर तपाईँ अन्त आएपछि तपाईँलाई मैले सासू भन्नु सुहाउँदैन, अब त मैले माइजू भन्ने हो, मामासँग आएपछि। चाहे तपाईँले बाहुनी साइनी होस् चाहे मगरे साइनी होस्, तपाईँ त मैले माइजू भन्ने हो, अरू मैले कुरा गर्नु जान्दिनँ। हेर्नुहोस् भनेको उठ्यो अहिले यति काटेको चाहिँ ठेटे उठ्यो हेर्नुहोस्, त औँलो तल गर्नुहोस् त माइजू, तल गर्नुहोस् भनेर हेर्नुहोस्। त्यतिकै हेर्नुहोस्
एउटा गाँड तल गर्ने त त्यस्तै त्यस्तै
2 घन्टा पछि त बगरमा हेर्नुहोस्
तपाईँले खाएको
मैले त रक्सी खाएर आएँ त, म पनि मिङ गर्दै म पनि
तपाईँ नै खोज्नुभयो, उसले पनि
जाइछु त अरे लुकेको त खोतरा गर्नु त पऱ्यो नि, गर्ने कि नगर्ने हाम्रो अधिकार।
तपाईँ नाटकै गर्नुभयो बगर, नाटकै
फेरि नाटक भन्छ, लुकेको कुरा त अधिकार त हामीले त खोज्नु त पऱ्यो त नि। हामी छोरो भएर किन आछौँ साह्रो खाँदैन,
नाटक नाटकै गरिन्छ अरे,
छोरो भएर हामी साह्रो खाँदैन किन आछौँ?
नाटक गरिन्छ।
हेर्नुहोस्
त्यस्तै कुरो टिकारामतिर पनि त्यस्तै पर्ने भयो।
टिकाराम त्यो तरिका आज रक्सी पचाइयो तरिकाले।
होइन, कसैलाई लाज छैन कि मरेको सबैलाई नम्रो देखाइहाल्छ।
ताल्लेको ताल्ले गर्ने अरे। म यस्तो।